पोलिटिकल ट्राइबलिजम भनेको हामी भर्सेस उनीहरू बिचको कन्फ्लिक्ट हो। तपाईँको दिमागको एउटा पुरानो प्रोग्राम जसले डेमोक्रेसीलाई जातीय युद्धमा के गर्छ, धकेलिदिन्छ। पोलिटिकल ट्राइबलिजममा आफ्नो पार्टी चाहिँ 100% ठिक हुन्छ, अरू सबै चाहिँ बेठिक भन्ने के हुन्छ, हाम्रो मानसिकता हुन्छ। एउटा फुटबल म्याचको इक्जाम्पल हेरौँ है त। इन्डिया भर्सेस नेपालको खेल चलिरहेको छ मानौँ होइन। नेपालले गोल हान्यो, तपाईँले के गर्नुहुन्छ, सेलिब्रेट गर्नुहुन्छ। अब इन्डियाले गोल हान्यो, यहाँ के गर्नुहुन्छ, इन्डियालाई तथा नाम गाली गर्नुहुन्छ। अब यहाँ भएको त गोलै त हो नि होइन, नयाँ कुरो त भएको केही होइन होइन। तर तपाईँको रियाक्सन चाहिँ के भयो, फरक भयो। हाम्रो टिम भर्सेस उनीहरूको टिमका कारण के भयो, तपाईँको रियाक्सन फरक भयो। यो कुरा खेलमा त साधारण कुरा हो, तर पोलिटिक्समा भने यो अत्यन्त खतरनाक कुरा हो। इक्जाम्पल हेरौँ है त। तपाईँको पार्टीको नेताले करप्सन गरे, ठगी गरे, तपाईँको रियाक्सन के हुन्छ? यो सब मिडिया प्रोपोगान्डा हो। विपक्षी पार्टीको नेताले करप्सन गरे, ठगी गरे, अब तपाईँको रियाक्सन के हुन्छ? हामीले उहिल्यै भने हो, सबै त्यहाँ त खराब छन्, अझ फलानुको त के कुरा गर्नु भन्छौँ हामी होइन। सेम करप्सन हो नि, सेम केस हो नि, सेम ठगी हो नि, तर फरक के भयो, स्ट्यान्डर्ड भयो। किन? ग्रुप बायसको अवस्थामा हाम्रोलाई राम्रो मानिन्छ, माफ गरिन्छ, अर्काको पक्षको गल्ती चाहिँ के हुन्छ, अक्षम्य हुन्छ। हाम्रो क्याम्पस राजनीति अराजकताको केमा छ, जगमा छ। स्थानीय राजनीति विभाजनको जगमा छ। हामी साथी सर्कल पनि कस्तो खोज्छौँ, पोलिटिकल्ली होमोजिनियस खोज्छौँ। सोसल डिभिजन के छ, जताततै छ। विपरीत भ्यूलाई हामी के मान्छौँ, दुश्मनै जस्तो मान्छौँ। अनलाइन टक्सिसिटी के छ, उस्तै छ। सोसल मिडिया हेट स्पिच र एब्युज गर्ने के भएको छ, मैदान भएको छ। हामीले जे भए पनि हाम्रोले भन्यो भने चाहिँ डिफेन्ड गर्नुपर्छ, अरूले भन्यो भने चाहिँ राम्रै रहेछ भने पनि के गर्नुपर्छ, अट्याक गर्नुपर्छ, त्यसलाई विरोध गर्नुपर्छ भनेर के गरिसक्यौँ, सिकिसक्यौँ। हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि नि, यो जस्ट पोलिटिकल कुरा मात्रै होइन क्या, यो हाम्रो सोसल फ्याब्रिकको पनि कुरा हो क्या, जुन राजनीतिको नाममा के भइरहेको छ, च्यातिरहेको छ, बिग्रिरहेको छ। पोलिटिकल ट्राइबलिजमका बेला दिमागमा के हुन्छ, एकपटक गफ गरौँ है त। 50,000 वर्ष अगाडि चाहिँ नि हामी केमा थियौँ, ट्राइबमा थियौँ होइन। आफ्नो ट्राइबमा खाना, सुरक्षा र सर्भाइभलको लागि हाम्रो लागि के हुन्थ्यो, राम्रो माहौल हुन्थ्यो होइन। अरू ट्राइबमा गए के हुन्थ्यो, कम्पिटिसन गर्नु पर्थ्यो, थ्रेट आउँथ्यो, खतरा हुन्थ्यो होइन। यस्तोमा एउटा सर्भाइभल रुलको चाहिँ के भयो, विकास भयो होइन। आफू र आफ्नो मान्छे चिन्न सके र तिनलाई भरोसा गर्न सके के हुने रहेछ, फाइदा हुने रहेछ। यसबाट दिमागले के सिक्यो भन्दाखेरि हाम्रो ग्रुप राम्रो, सुरक्षित र भरोसा योग्य छ भनेर सिक्यो। आउट ग्रुप के छ, उनीहरूको ग्रुप चाहिँ खराब छ, सम्पूर्ण रूपमा उनीहरू खराब छन्, विश्वास गर्न लायकका छैनन् भनेर के गर्यो, सिक्यो। पहिले ट्राइब कन्फर्मेसन मेकरका रूपमा चाहिँ भाषा थियो, संस्कृति थियो, अनि उनीहरूको त्यो टेरिटोरी थियो, लुगा थियो होइन। आज के छ, आज चाहिँ पोलिटिकल पार्टीहरू छन्, आइडियोलोजी छ र लिडरहरू छन् होइन। मेकानिजम त सेम नै हो नि त। यहाँ पनि कुरो त ट्राइबल आइडेन्टिटीकै नै हो। एउटा मिनिमल ग्रुप प्याराडाइम एक्सपेरिमेन्ट भएको थियो क्या, जहाँ चाहिँ नि जब त्यो सिक्का हुन्छ नि त्यसलाई चाहिँ नि कोइन टस गरेर मात्र के गरिरहेको थियो भन्दा ऱ्यान्डम मान्छेहरूलाई चाहिँ नि दुईवटा ग्रुपमा विभाजन गरिएको थियो होइन। न आइडियोलोजी, न हिस्ट्री, न इन्ट्रेस्ट होइन, साधारण कोइन ट्रस्टको भरमा मात्रै के गरिरहेको थियो, विभाजन गरिरहेको थियो। त्यहाँ कुनै पनि रियल डिफरेन्स नै के थियो, थिएन होइन। तर केही मिनटमा नै के भयो थाहा छ तपाईँलाई, त्यहाँ मान्छेहरू चाहिँ हाम्रो ग्रुप राम्रो, उनीहरूको ग्रुप खराब भन्नलाई चाहिँ के गरे, थालिहाले क्या। कुनै एभिडेन्स नै छैन क्या होइन। एभिडेन्स बिना पनि मान्छे के गर्यौँ, यस्तो समस्यामा पुगिदिइहाल्यौँ। कन्फ्लिक्टै छैन त्यहाँ होइन, बस के छ, ग्रुप मात्रै छ। ग्रुप मात्रै भएको आधारमा मानिसले आफ्नो र पराई के गरे, छुट्याए होइन। हाम्रो दिमागले चाहिँ के गरिदिन्छ भन्नुहुन्छ भने केही सेकेन्डभित्र नै त्यो ट्राइबल मुडमा फाट्टै गइदिइहाल्छ क्या। अनि उसलाई कुनै पनि रियल रिजन नै चाहिँदैन क्या, बस ग्रुप भयो भने पुगिहाल्छ क्या होइन। अनि पोलिटिकल ट्राइबलिजम भन्ने चिज चाहिँ यो लजिकबाट सुरु हुने कुरा होइन क्या, फेरि यो आइडेन्टिटीबाट मात्रै सुरु हुने कुरा हो क्या होइन। सही के हो भन्दा पनि यसले चाहिँ के सोध्छ भन्दाखेरि मेरो कुन हो भनेर खोज्छ क्या, मेरो के हो भनेर चाहिँ नि यसले सोधीखोजी गर्छ र बढी त्यही कुरामा चाहिँ के गर्छ, विश्वास गर्छ। अब पोलिटिकल कन्टेक्समा यो कुरा यसो हेरौँ है त।
तपाईँ एक्स पार्टीलाई के गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ मानौँ होइन। स्वाभाविक रूपमा दिमागमा के आउँछ भन्दाखेरि एक्स पार्टी हाम्रो हो, यसले हरेक कुरा चाहिँ के गर्छ, पोजिटिभ कुराहरू मात्रै गर्छ भन्ने लाग्छ होइन। अब वाइ पार्टीको कुरा गरौँ है त, यो त उनीहरूको पार्टी हो नि त होइन। त्यहाँ हामीलाई के लाग्छ भन्दा त्यहाँ हरेक कुरा चाहिँ के हुन्छ, नेगेटिभ हुन्छ भन्ने लाग्छ क्या। एभिडेन्स छ त? एभिडेन्स त छैन नि हामीसँग होइन। तर यहाँ केले भन्दाखेरि आइडेन्टिटीले सबै कुरो चाहिँ के गरिदियो भन्दाखेरि डिस्क्राइब गरिदियो क्या, डिसाइड गरिदियो क्या होइन। आफ्नो ग्रुपमा हुँदाखेरि चाहिँ हामीमा के हुन्छ भन्दा अक्सिटोसिन चाहिँ बढ्छ क्या, त्यसले हामीलाई चाहिँ नि लभ, ट्रस्ट, फिलहरू चाहिँ के गर्छ, दिन्छ होइन। अनि बाहिरको मान्छे देख्दाखेरि चाहिँ हाम्रो एमेगडाला चाहिँ के हुन्छ, एक्टिभेट भइदिइहाल्छ क्या होइन। अनि यसले के भन्छ भन्दाखेरि थ्रेट आयो भनेर भनिदिन्छ क्या। अनि फेरि हाम्रो ग्रुप फेस देख्दाखेरि चाहिँ यो के हुन्छ, रिल्याक्स मोडमा बस्दिरहेको छ होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि मान्छेले पर्सनल आइडेन्टिटी भन्दा पनि पोलिटिकल आइडेन्टिटीलाई चाहिँ के गर्दो रहेछ भन्दाखेरि नि ठुलो मान्दो रहेछन् क्या। एउटा रिसर्चले चाहिँ के देखाएको थियो भन्नुहुन्छ भने मान्छेहरूले आफ्नो रिलिजन होइन, एथनिसिटी भन्दा पनि पोलिटिकल पार्टीलाई चाहिँ बढी के गर्दो रहेछन्, डिफेन्ड गर्दो रहेछन् क्या। फेरि यस्तो किन हुने रहेछ भन्दाखेरि नि पोलिटिकल आइडेन्टिटी चाहिँ तपाईँ आफैले रोज्नु भएको कुरा भयो क्या। अनि तपाईँको इगो पनि यसमा चाहिँ के हुने रहेछ, डिपली एट्याच भएको हुने रहेछ क्या। त्यस कारणले गर्दाखेरि अलि बढी हामी त्यो चिजसँग झुकाव राख्ने रहेछौँ र त्यो चिजले हामीलाई बढी अर्थ राख्ने रहेछ। अनि नेपालमा पोलिटिकल पार्टीलाई चाहिँ हामी एक्सटेन्डेड फ्यामिली जस्तो मानिरहेको हुन्छौँ नि त होइन। कसैले पार्टीलाई इन्सल्ट गर्यो भने त हामीलाई आफैलाई भने जस्तो लाग्छ होइन, आफैलाई मलाई नै यसले नराम्रो गर्यो भने जस्तो महसुस हुन्छ होइन। आइडियोलोजीलाई कसैले अट्याक गर्यो भने त आफैमाथि अट्याक भयो जस्तो लाग्छ हामीलाई होइन, डिफेन्स गरिहाल्छौँ, एग्रेसिभ भइहाल्छौँ हामी होइन। पोलिटिकल ट्राइबलिजमले चाहिँ के गर्छ भन्नुहुन्छ भने हामीलाई मान्छे नै हुँदैन क्या, हामीमा डिह्युमनाइजेसन चाहिँ के गरिदिन्छ, बढाइदिन्छ क्या। यो एकैचोटि हुने कुरा चाहिँ होइन होइन, यसका लागि चाहिँ केही चरणहरू पार गर्नुपर्छ। सुरुमा उनीहरू हामी जस्तै सोच्दैनन् भन्ने मात्रै हामीलाई लाग्छ होइन। डिसएग्रिमेन्ट हुँदा हुँदै पनि हामी के गर्छौँ भन्दा डायलग गर्न सक्छ भनेर सोच्छौँ होइन, डायलग गर्छौँ होइन। डायलग पछि चाहिँ फेरि के हुन्छ भन्नुहुन्छ भने सोच बदलिन्छ क्या, उनीहरू गलत छन् भन्ने नै लाग्छ क्या होइन। अब बहस गरेर काम छैन भन्ने लागिसके पछाडि के हुन्छ, हामीलाई हामीमाथि चाहिँ के हुन्छ, इमोसन चाहिँ हाबी हुन्छ यस्तो बेलामा होइन। तर पनि के हुन्छ भन्दाखेरि थोर बहुत रेस्पेक्ट चाहिँ के हुन्छ, बाँकी नै रहन्छ होइन। जब यो लेभल पार गरेर हामी तेस्रो लेभलमा पुग्छौँ नि, यहाँबाट चाहिँ एकदमै डेन्जर जोन चाहिँ के हुन्छ हजुरको सुरु हुन्छ क्या। अब यहाँ चाहिँ नि आइडिया आइडियोलोजी मात्रै होइन क्या, मान्छे नै प्रब्लम हो जस्तो लाग्न थाल्छ क्या। त्यसपछि हाम्रा नेताहरूले गर्दै आएको जस्तो चाहिँ क्यारेक्टरमाथि एट्याक गर्ने काम सुरु हुन्छ होइन। यस्तो अवस्थामा चाहिँ इन्टेन्टलाई सस्पेक्ट गरिन्छ क्या। त्यसपछि सोच अझ के हुन्छ भन्नुहुन्छ भने कठोर लेभलमा पुग्छ क्या, र हामी झन् कठोर हुन्छौँ, उनीहरू सबै इभिल हुन् भनेर चाहिँ हामीलाई के लाग्छ क्या। अनि यस्तो बेला चाहिँ के हुन्छ भन्दा कम्प्रोमाइज गर्नेतिर हाम्रो दिमागै जाँदैन, कम्प्रोमाइज त कल्पना गर्न नसकिने के हुन्छ हजुरको कुरा हुन्छ होइन। अनि आउँछ सबैभन्दा के खतरनाक स्टेज है, उनीहरू मान्छेका नाममा नै कलङ्क हुन् भन्ने चाहिँ के हुन्छ, न्यारेटिभ बनाइन्छ। यस्तोमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने संवेदनशीलता चाहिँ पुरै मर्छ, हिंसा चाहिँ अत्याधिक बढ्छ। अनि के हुन्छ थाहा छ, अमानवीय दुर्घटनाहरू घट्न थाल्छ। हिस्ट्रीले पनि के देखाउँछ भन्नुहुन्छ भने पोलिटिकल ट्राइबलिजम बढ्दै जाँदाखेरि चाहिँ यो पुस्ता दर पुस्ता सर्दै र बढ्दै पनि जान्छ क्या, सामूहिक विलुप्ति पनि बनाइदिन्छ यसले। ठुलो सङ्ख्यामा के गर्नुहुन्छ भन्नुहुन्छ भने जनधनको चाहिँ नि क्षति गराइदिन्छ। तर यो अचानक हुने कुरा चाहिँ होइन, यो भुसको आगो जस्तो हो। नेपालमा यो भुसको आगो चाहिँ बलियो गरी सल्किसकेको छ र यसले कुन दिन के गर्छ भनेर हामीले अनुमान गर्न ठ्याक्कै जानिहाल्दैनौँ, सकिहाल्दैनौँ। यो सामाजिक दुर्घटनाको चाहिँ के हो भन्नुहुन्छ भने सङ्केत हो। मानव विकास क्रममा अर्थ राख्ने यही कुरो आज चाहिँ किन समस्याजनक भयो त हामीलाई? पोलिटिकल ट्राइबलिजमले चाहिँ हामीलाई के कसरी असर गर्छ भनेर एकपटक कुरा गरौँ है त। इन्डिभिजुअल लेभलमा कुरा गर्नुहुन्छ भने चाहिँ रिलेसनसिप यसले पुरै नै सकाइदिन्छ हेर्नुहोस् है। फ्यामिलीमा चाहिँ टेन्सन एकदमै बढाइदिन्छ, साथीभाइ पनि हामी के गर्छौँ गुमाइदिन्छौँ, स्ट्रेस बढ्छ होइन। अस भर्सेस देमले चाहिँ तपाईँलाई मानसिक स्खलन दिन्छ होइन। नेसनल लेभलमा हेर्ने हो भने चाहिँ नि पोलिसी के हुन्छ भन्नुहुन्छ भने प्यारालाइसिस हुन्छ क्या। विपक्षीको राम्रो आइडियालाई पनि हामीले रिजेक्ट गरिदिन्छौँ, राम्रो कुरालाई स्वीकार नै नसक्ने, स्वीकारै नगर्ने मान्छे बनिन्छौँ हामी। किन भन्दा अर्काले भन्यो हाम्रोले भनेन भनेर होइन। यस्तोमा चाहिँ के हुन्छ भन्नुहुन्छ, प्रोग्रेस त स्वाभाविक रूपमा नै रोकिहाल्छ होइन। सहकार्यको सम्भावना पनि के हुन्छ हुँदैन होइन। सबै डिसिजन चाहिँ के हुन्छ पोलिटिकल लेन्सबाट मात्रै हुन्छ होइन। शाब्दिक र भौतिक हिंसा पनि के हुन्छ समाजमा बढ्न थाल्छ होइन। अनि डेमोक्रेसी के हुन्छ सो त यस्तो बेला कमजोर भइहाल्छ, डायलग गर्न सकिँदैन होइन। अनि कम्प्रोमाइज गर्ने कुरा पनि हुँदैन, विनर्स टेक अल भने जस्तो मेन्टालिटी हुन्छ क्या। केही उदाहरण हेरौँ है त। 1994मा चाहिँ रवान्डामा चाहिँ त्यो ट्राइबल हेट्रेडले चाहिँ नि जेनोसाइड जन्माएको थियो क्या होइन। हुतु भर्सेस तुत्सी है। त्यो दुईटा बिचको कन्फ्लिक्ट हुँदाखेरि चाहिँ केही हप्तामा नै हजुरको 8 लाखभन्दा बढी मान्छेहरू चाहिँ मारिएका। पोलिटिकल ट्राइबलिजमले चाहिँ नि सिभिल वार र सामूहिक जातीय विलुप्तिहरू चाहिँ गराएको इतिहास विश्वमा धेरै छ क्या। नेपालमा पनि माओइस्ट कन्फ्लिक्टलाई हेर्नुहुन्छ भने आंशिक रूपमा चाहिँ नि ट्राइबल पोलिटिकल आइडेन्टिटीबाट नै यो के थियो, चलेको नै थियो होइन। ट्राइबलिजम अत्यन्त ढिलो फैलिन्छ, तर यसले सबै कुरा चाहिँ के गर्छ भन्नुहुन्छ भने नष्ट गरेर छोडिदिन्छ होइन। यो डेमोक्रेसीको के हो भन्नुहुन्छ भने क्यान्सर हो। यो समस्याबाट कसरी बाहिर निक्लिने? तिनवटा पावरफुल प्र्याक्टिसहरू सेयर गर्ने कोसिस गर्छु है त। पहिलो प्र्याक्टिस चाहिँ के हो भन्नुहुन्छ भने कमन ग्राउन्ड एक्सर्साइज। विपरीत पोलिटिकल भ्यू भएको मान्छेसँग तिनवटा अग्रिमेन्ट गर्न सकिने, अग्री गर्न सकिने पोइन्टहरू खोज्नुहोस्। कमन ग्राउन्डले चाहिँ के गर्छ भन्दाखेरि सम्बन्धहरूलाई चाहिँ नि बलियो बनाउँछ, सहकार्यको माहौल पनि हामीलाई के गर्छ, दिन्छ। रिसर्चले के देखाएको छ भने जब कमन ग्राउन्ड बन्छ नि तब ती मान्छेहरू उति खतरापूर्ण छैन भनेर हामीलाई के हुन्छ, लाग्छ होइन। एम्प्याथी पनि के हुन्छ, बढ्छ, डिह्युमनाइजेसन घट्छ होइन। दोस्रो प्र्याक्टिस चाहिँ के गर्न सकिन्छ भन्दा नेपाली आइडेन्टिटीलाई चाहिँ रिकनेक्सन गर्न सकिन्छ क्या। कसरी गर्ने भन्दाखेरि पोलिटिकल आइडेन्टिटी भन्दा पनि हामीले हाम्रो नेपाली आइडेन्टिटीलाई चाहिँ के गर्नु पर्यो, माथि राख्नु पर्यो क्या। म नेपाली हुँ, त्यसपछि मात्रै एक्स पार्टीको मेम्बर हुँ भनेर सोच्नु पर्यो क्या होइन। सबै पोलिटिकल पार्टीको कमन गोल भनेको देश बनाउनु नै त हो नि, बस मेथड चाहिँ फरक फरक न हो, गोल त सेम हो नि त। हामीले यो कुरा चाहिँ बुझ्नु जरुरी हुन्छ क्या। कतै कन्फ्लिक्ट भइहाल्दा पनि ऊ नेपाली हो भनेर सोच्नु पर्यो नि, यसले क्षति कम गराउँछ क्या। सद्भावलाई पनि के गर्छ भन्नुहुन्छ भने जिउँदो राखिरहेको छ होइन। तेस्रो प्र्याक्टिस चाहिँ के गर्न सकिन्छ भन्नुहुन्छ भने विपक्षलाई जान्न खोज्नुहोस्, विपक्षी पार्टीको पर्सपेक्टिभ बुझ्ने कोसिस गर्नुहोस् होइन। यदि म फलानु पार्टीको चाहिँ सपोर्टर भएको भए मेरो भ्यालुज के हुन्थ्यो, मेरो डर के हुन्थ्यो, म कस्तो आशा गर्थेँ भनेर तपाईँले थाहा पाउनुहोस् होइन। थाहा पाउँदै अरूको इजम वा पार्टीलाई चाहिँ स्वीकारेको भन्ने हुँदैन। विपक्षले किन त्यसरी सोध्छन् भनेर थाहा पाउने हो भने यो र ऊ भन्ने समस्या नै हजुरको धेरै कम हुन्छ। यसले संवेदनशीलता पनि बढाउँछ र ऊ शत्रु दुश्मन हो भन्दा पनि डिफ्रेन्ट डिफ्रेन्ट आइडियोलोजीलाई बिलिभ गर्ने मान्छे हो भन्ने हुन्छ होइन। यस्तोमा चाहिँ के हुन्छ, डायलग एकदमै पोसिबल हुन्छ। अनि तपाईँले गर्न सक्ने अर्को काम भनेको चाहिँ के हो भन्नुहुन्छ भने अर्को विपरीत पार्टीको मान्छेलाई चाहिँ के गर्ने, साथी बनाउने। एकदम जेन्युन कनेक्सनकै लागि साथी बनाउने, पोलिटिकल डिबेट या डिस्कसनको लागि चाहिँ साथी बनाउने होइन होइन। यसले के गर्छ भन्दाखेरि हामीलाई अमानवीय बन्नबाट रोकिदिन्छ, किनकि विपक्षको या अरू मान्छेको पनि कुरा सुनिसके पछाडि ए उनीहरूको बबलभित्र त ठिक रहेछन् भन्ने त थाहा हुन्छ नि त होइन। यसले चाहिँ के गर्छ, हामीलाई अमानवीय बन्नबाट रोकिदिन्छ। तपाईँलाई मनपर्ने फुटबल टिमको चाहिँ म्याच भइरहेछ होइन। म्याचमा तपाईँको आफ्नो टिमलाई सपोर्ट गर्नुहुन्छ, त्यो स्वाभाविक हो। राइभल टिम तपाईँलाई के हुन्छ, मन पर्दैन होइन, यो नर्मल कुरा हो। तर एकपल्ट कल्पना गर्नुहोस् क्या होइन, म्याच सकियो, तपाईँ र त्यो राइभल फ्यान चाहिँ नि एउटै बसबाट कहाँ जाँदै हुनुहुन्छ, घर जाँदै हुनुहुन्छ, बिचमा के भयो, बस एक्सिडेन्ट भयो होइन। त्यो मोमेन्टमा टिमले म्याटर गर्छ तपाईँहरूलाई? गर्दैन नि। दुवै मान्छे हो, दुवैजनाले त्यति बेला त हेल्प चाहिरहेको हुन्छ। खासमा पोलिटिक्स पनि हुनुपर्ने चाहिँ त्यस्तै थियो क्या। इलेक्सन भनेको म्याच जस्तै कम्पिट गर्नुहोस् न, तर इलेक्सन पछि त सबै नेपाली नेपाली हुनुहोस् न, यो पार्टी र त्यो पार्टीको हुनु जरुरी छ र? छैन नि। सबै हामी सेम बसमा न छौँ। ट्राइबलिजमले चाहिँ के गर्छ भन्दा we are on same bus भन्ने कुरा नै ठ्याक्कै भुलाइदिन्छ क्या। यो एकदमै गलत कुरा हो क्या। प्रतिस्पर्धा गर्नुहोस्, तर सहकार्य बिर्सनु त पाएन नि, भएन नि होइन। यहाँ हामीले के बुझ्नुपर्छ भन्दा नि, र बुझ्नै पर्ने कुरा के छ भने नि, तपाईँको पार्टी तपाईँको आइडेन्टिटी होइन क्या। पहिले तपाईँ नेपाली हो क्या होइन। हरेक विपक्षीसँग कमन ग्राउन्ड खोज्नुहोस् क्या। तपाईँले हरेक बहसमा मान्छेसँग बहस गरिरहेको छु भनेर सम्झेर चाहिँ कुरा गर्नुहोस् क्या। मान्छेसँग गफ गरिरहेको छु भनेर बिर्सिएर गफ नगर्नुहोस् क्या। प्रतिस्पर्धा पछिको सहकार्यले मात्र के गर्छ भन्नुहुन्छ भने लोकतन्त्र या डेमोक्रेसीलाई के गर्छ, बलियो बनाउने हो क्या। ट्राइबलिजमले त के गर्छ भन्नुहोस् न, कम्पिटिसन मात्रै गराउँछ अनि डिस्ट्रक्सनतिर धकेलिदिन्छ होइन। अरू त के भन्नु म खै, चोइस त तपाईँकै हो।